राजकुमार रजली मगरको फेरि पनि नागरिकता बनेन दर्शकबिन। उनकै कारणले बार बार उनले बिर्सिने भएको कारणले, आफ्ना साना साना गल्तीका कारणले आफै दुःख पाइरहेका छन्। फेरि पनि जिल्ला प्रशासन कार्यालय नागरिकता फाँट पुगिसकेपछि फेरि पनि फिर्ता आउनु पर्यो आफ्नै गाउँ खाल्टाकुराको वार्ड अध्यक्षलाई भेट्नका लागि। ल हेर्नुहोस् दर्शकबिन, वार्ड अध्यक्ष भेट्नलाई कुदेका राजकुमार रजली मगर गुटुटुटुटुटु।
वडा अध्यक्ष भन्ने भन्नुभयो? ए।
राजकुमार रजली मगर वडा अध्यक्ष खोज्दै यसरी दगुर्दैछन् दर्शकबिन। प्रशासन कार्यालय सुर्खेत पुगेका फेरि वडा कार्यालयबाट सिफारिसहरू सबै भुलेर गइसकेपछि फेरि आफ्नै कार्यालय वडा कार्यालय हेरी आउँदैछन् कि आफ्नो वडा अध्यक्ष भेट्नलाई यति हतारले बुटुटुङ कुद्दैछन् दर्शकबिन। राजकुमार रजली मगर वडा अध्यक्षबाट साइन नगरिकन पेपरहरू लगेको भइसकेपछि फेरि पनि सुर्खेत प्रशासन कार्यालय पुगेर आफ्नै दिमागले गर्दाखेरि आफैले दुःख पाएका राजकुमार रजली मगर हेर्नुहोस् त, मकै बारी बारी ओह्रालो लाग्दैछन् भने अब पक्कै पनि केही काम हुन्छ कि भन्ने आशा छ दर्शकबिन। अब यो वडा कार्यालय पुगिसकेका छन्, अब काम बन्ने एकदम पक्कापक्की भएको छ दर्शकबिन।
वडा अध्यक्ष भन्ने भन्नुभयो?
भिडियो हेर्नुभयो होला दर्शकबिन, तपाईहरुलाई कस्तो लाग्यो? राजकुमार रजली मगर आफ्नै कारणले हर टाइम दुःख पाइरहेका छन्। राजकुमार रजली मगरको नागरिकता निस्किन आँटेको थियो, तर राजकुमार रजली मगरले आफ्ना बुबाको नाम सोद्धाखेरि फ्याट्टै भन्न नसकेपछि फेरि पनि वार्ड कार्यालय पुगेर चाहिँ अर्को एउटा सिफारिस ल्याउनु पर्ने भएपछि गुटुटुटुटु कुदेर मकैबारी मकैबारी आफ्नो गाउँ खाल्टाकुरामा गएर वार्ड अध्यक्षबाट अर्को सिफारिस ल्याएका छन् दर्शकबिन। अब मात्रै उहाँको नागरिकता बन्ने सम्भावना छ। राजकुमार रजली मगर साँच्चीकै भन्नुपर्दाखेरि एकदमै सिधा मानि सिधा रहेछन्, किनकि आफ्ना बाउको नाम पनि के हो त भनेर ख्याल नराख्नु। हुन त बचपनमै उनी अन्त बाहिर बसेको कारणले जसले पालो उसैलाई सम्झिँदा रहेछन् आफ्नो बुवा सम्झेर। त्यस कारणले गर्दा आफ्ना साना साना गल्तीले राजकुमार रजली मगरले फेरि पनि दुःखै दुःख पाइरहेका छन् दर्शकबिन। हो दर्शकबिन, राजकुमार रजली मगरको फेरि पनि नागरिकता बन्न झमेलामा अल्झिरहेका छन् भने नागरिकता बनिसकेको थियो, फेरि पनि त्यहाँ सिडिओ साहबले चाहिँ आफ्नो बुवाको नाम बताउनु पर्यो भन्दाखेरि नाम बताउन नसकेपछि राजकुमार रजली मगरको फेरि पनि नागरिकता रोकियो दर्शकबिन। तपाईहरु के भन्नुहुन्छ? राजकुमार रजली मगर साँच्चीकै पीडितमाथि पीडित हुँदै गएका छन्। उनको कर्म नै त्यस्तो रहेछ, किनकि उनको कर्म त्यस्तो थिएन भने बनिसकेको काम उनकै कारणले बार बार रोकिने थिएन। बार बार उनकै कारणले उनको नागरिकता रोकिरहेको छ भने उनका हरेक कुरा उनकै गल्तीले गर्दा रोकिएका छन् दर्शकबिन। राजकुमार रजली मगर साँच्ची नै भन्नुपर्दा सिधा पनि अति नै सिधा हो, किनकि हर कुरालाई केही यता उता छड्क्याएर गर्न नजान्ने मगरका छोरा बचपनमा अरूकै घरमा बसे पनि संस्कार अति नै राम्रो लिएर बसेका रहेछन् राजकुमार रजली मगर भने। राजकुमार रजली मगरलाई उनको विचार सोचहरू त मन पर्दो नै हो, तर पनि हर ठाउँमा ठाउँ अनुसार चल्नुपर्छ भन्ने कुरा कसैले सिकाएन छ, किनकि फटाइ त गर्नु हुँदैन, तर पनि ठाउँ अनुसार आफूले कसरी बोल्ने भन्ने कुरा चाहिँ सोच्नुपर्ने राजकुमार रजली मगरले नसोचेकै कारणले गर्दाखेरि दर्शकबिन उनले बार बार दुःख पाइरहेका छन्। सुर्खेतको मेटा पुगिसकेर नागरिकता बन्ने बेलामा राजकुमार रजली मगरको फेरि आफ्नै साना गल्तीले गर्दा दर्शकबिन फेरि दुःख पाएर फेरि पनि उनको नागरिकता नबन्नुमा गल्ती कसको त भन्दा राजकुमार रजली आफैको हो। तर अब उनको काम लगभग लगभग बनिसकेको छ दर्शकबिन, अब टेन्सन लिनु पर्दैन। अब फेरि अफिसहरू 2-3 दिन बन्द भएको कारणले नागरिकता आइहाल्ने भन्ने कुरा चाहिँ छैन, तर पनि उहाँको नागरिकता आउँछ। नागरिकता लगभग लगभग 95% बनिसकेको थियो, अब बाँकी 5%मा रोकियो। त्यो कारण हो राजकुमार रजली मगरको दर्शकबिन। राजकुमार रजली मगर बच्चैमा हराएका थिए। 5 वर्षको उमेरमा आफ्नो आमालाई पछ्याउँदा गएर हिँडेकालाई आफ्ना बुवाको नाम के थाहा त? उनले सोच्नु पर्थ्यो, मेरो बुवाको नाम यो रहेछ है भनेर कण्ठ गर्नु पर्थ्यो। दिदीहरूसँग त्यत्रो दिन बस्दा पनि आफ्नो बुवाको नाम सोधखोज नगरेपछि फेरि पनि नागरिकता बनाउनमा धक्का लागेको छ दर्शकबिन राजकुमार रजली मगरको।
राजकुमार रजाली मगर सिधामा सिधा बिर्सिहाल्ने, केही अहिले भनेको कुरा अहिले बिर्सिहाल्ने उनको आदतले गर्दाखेरि उनले हर टाइममा धोका खाइरहेका छन्। दर्शकबिन, उनले धोका खानुमा उनकै कारण हो। उनलाई तिनचुरे अनलाइन टिभीले खोज तलास गरेर उनको परिवारसम्म जिम्मा लगायो। उनको परिवारसम्म जिम्मा लगाइसकेपछि सन्तोष तामाङ भाइले धेरै सहयोग गर्नुभयो नागरिकता बनाउनका लागि। त्यस पछाडि नागरिकता बनाउनलाई फेरि पनि दोहोरिएर दोस्रोचोटि सुर्खेतको प्रशासन कार्यालय पुग्दाखेरि जेनजी आन्दोलनले गर्दा अफिसहरू बन्द भएर सन्तोष भाइ काठमाडौँ फर्के भने राजकुमार रजाली मगर आफ्ना दाजु एम बहादुरका घरतिर बसे र आफ्ना दिदी कुमारीकातिर बसोबास गर्दै अहिले मिडियाले साथ दिइराखेको थियो, तर मिडिया त्यो ठाउँमा अहिले पुग्न नसक्दाखेरि राजकुमार रजाली मगरले अलिअलि कुरा छलछाम गर्न नजानेकै कारणले फेरि पनि आफै दुःख पाए। दर्शकबिन, राजकुमार रजाली मगर साँच्चीकै रमाइला मान्छे छन् भने राजकुमार रजाली मगरले नागरिकता जसरी नै पाउनुपर्छ र पाउँछन् पनि, नपाउने कुरा हुँदैन, तर उनकै कारणले बार बार नागरिकता रोकिरहेको छ। तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन? तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्, किनकि राजकुमार रजाली मगरले पाइसकेको कुराहरू आफै गुमाउँदैछन्। किन उनको कर्म नै त्यस्तो हो कि क्या हो? बुवा आमा पाए, जन्म पनि पाए, तर बुवा आमासँग बस्न पाएनन्। दिदीबहिनी पनि थिए, दिदीबहिनीसँग पनि बस्न पाएनन्, अरूकै घरमा बस्नु पर्यो। अनि हर कुरा उनले चाहेको हुँदैन, किनकि विपरीत भइरहेको छ। यिनको दशा गरा अप्ठ्यारोमा छ भने यिनलाई दशा गरा कटाउन पनि लाउनुपर्छ। दर्शकबिन, कति मान्छेको दशा गरा हरेक ठाउँमा चलिरहेको हुन्छ भने ज्योतिषसँग चाहिँ हेराएर दशा कटाउनु पर्ने हुन्छ। अब राजकुमार रजाली मगरको एकचोटि दशा गरा कटाएर मात्रै नागरिकता लिन जानु है भनेर भन्नुपर्ने हुन्छ। दर्शकबिन, तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ राजकुमार रजाली मगरलाई? साँच्चीकै भन्नुपर्दा हरेक दशा गराले केतु राहुले घेरिराखेको छ भन्ने लाग्छ मलाई चाहिँ, किनकि उनको भइसकेको काम आफ्नै कारणले फ्याट फ्याटी बिर्सिँदाको कारणले अनि भन्न नसकेको कारणले बिर्सिन्छ। सिडिओ साहबले बुवाको नाम भन्नु पर्यो भनेर ठ्याक्क सोद्धाखेरि अन्कन्यपछि उनको नागरिकता रोकियो। 95% नागरिकता बनिसकेको थियो दर्शकबिन। उनले पाउने बेलामा हर्षले खुसीले गदगद भएका राजकुमार रजाली मगर आफ्नै बुवाको नाम भन्न नसकेपछि फेरि पनि सुर्खेत गाउँमा खाल्टाखुल्टा फर्केर वार्ड अध्यक्ष खोज्दै हिँड्नु पर्यो। वार्ड अध्यक्षलाई खोजेर फेरि नयाँ अर्को एउटा सिफारिस बनाएर मेरो बाउको यो नाम हो है भन्ने प्रमाणित नगराएसम्म नागरिकता नपाउने भएका छन् भने अब राजकुमार रजाली मगरले यस्तै यस्तै गर्दै गयो भने अझै झमेला बिहोर्नु पर्ने हुन्छ दर्शकबिन। त्यही कारणले गर्दा राजकुमार रजाली मगरलाई कतिचोटि सम्झाएकै हो यस्तो यस्तो गर्नु है भनेर, तर उनले फ्याटफ्याटी बिर्सेकै कारणले गर्दाखेरि यस्तो हुन्छ त दर्शकबिन। अब हामीले के गर्ने? अब फेरि सन्तोष तामाङ भाइ सुर्खेत पुगिसकेपछि राजकुमार रजाली मगरको नागरिकता बनाउनलाई जाने सल्लाह भइसकेको छ। अब राजकुमार रजाली मगर एक्लै गएर काम गर्न सकेनन्, किनकि काम भइसकेको कुरा पनि उनले त्यत्तिकै आफ्नै कारणले लठीपत्र पारिसकेपछि उनका दाजु एमबहादुर मगर पनि बार बार जान नसक्ने भएपछि अब मिडियाकै सहयोग चाहिने भएको कारणले अब मिडियामा गएर फेरि जाने भन्ने कुरा छ। दर्शकबिन, राजकुमार रजाली मगरको अपडेट तपाईँहरूलाई मैले लिएर आएको छु। यति भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हस् त, बाई बाई।